दर्शकवृन्द, पाकिस्तानले भारतले उसको तिनैवटा सैन्य एयर बक्समा मिसाइल प्रहार गरेको बताइएको छ। पाकिस्तानको यो भनाइमा भारतको अहिलेसम्म कुनै प्रतिक्रिया आएको छैन। अहिले प्रहार भएका एयर बक्स मध्ये एउटा रावलपिण्डीमा रहेको नूर खानको सेनाको मुख्यालयमा लक्षित थियो। यो स्थान राजधानीबाट 10 किलोमिटर टाढा छ। पाकिस्तानी सेनाका प्रवक्ताले सो मिसाइल कमजोर रहेको भन्दै पाकिस्तान सामना गर्न सक्षम रहेको प्रतिक्रिया दिएका छन्। सीमाबाट अन्तर्राष्ट्रिय सञ्चार माध्यममा सीमामा रहेको घरहरूको अवस्था दयनीय बन्दै गएको बताइएको छ। दुवैतर्फबाट लगातार प्रहार भएको छ। त्यस क्षेत्रमा युद्ध अझै बढ्दै गएमा स्थानीयलाई बस्नका लागि बङ्कर भने छैन। गत 22 अप्रिलका दिन भारतको जम्मू कश्मीर स्थित पहलगाममा निर्दोष निहत्या हिन्दू पर्यटनमाथि भएको आतंकी हमलाको घटनाले अब लगभग हाम्रा दुई छिमेकीबीच युद्धको वातावरण बनेको छ। भारत र पाकिस्तान दुवैले औपचारिक रूपमा युद्ध घोषणा गरेको छैन। भारतको सेना, हवाईजहाज वा जल सेनाले अन्तर्राष्ट्रिय सीमा नाघेको छैन। आफ्नै भूमिबाट ड्रोन वा मिसाइलहरू पठाइएको छ। मूलत पाकिस्तानले पनि त्यसै गरेको भए पनि 8-9 मेको बीचको रातमा भारतको राजस्थान क्षेत्रमा एउटा पाकिस्तानी लडाकु जहाज खसालेर त्यसका चालक गिरफ्तार गरेको खबरले पाकिस्तानबाट सीमा उल्लङ्घन भएको प्रतीत हुन्छ। औपचारिक रूपमा युद्धको घोषणा नभए पनि युद्ध सरह स्थिति चाहिँ निश्चित रूपमा पैदा भएको छ। केही दिनभित्रै पूर्ण युद्ध हुने कुरामा अब शङ्का नगरे हुन्छ। युद्धको परिणाम के होला, कसले जित्ला अनुमान गर्नुको अब अर्थ छैन। वास्तवमा इच्छित परिणामको आशा गर्दै विश्लेषक बन्नुको अर्थ छैन। युद्धको वातावरण बन्दै गएको वर्तमान परिप्रेक्ष्यमा दुवैतर्फबाट उत्पादित र प्रवाहित सूचनाको प्रभावमा परेर विश्लेषण गर्नु त खतरनाक नै हो। तर सञ्चार माध्यममा उपलब्ध सूचना र व्यक्तिगत सम्पर्कका आधारमा प्राप्त स्पष्ट सूचनालाई मिलाएर केही तथ्यगत निष्कर्ष निकाल्न सकिन्छ। यसै आधारमा भन्ने हो भने भारतको वायु सुरक्षा प्रणाली एयर डिफेन्स सिस्टम निकै सुदृढ रहेको देखियो। पाकिस्तानका तर्फबाट प्रहार गरिएका सौर्य मिसाइल र ड्रोन मध्ये एउटा पनि लक्ष्यमा पुग्न सकेनन्। सबैलाई सुरक्षा प्रणालीले हावामै रोक्यो। उता पाकिस्तानको एयर डिफेन्स सिस्टम चाहिँ पुरै चरमराएको देखिन्छ। भारतले प्रहार गरेका ड्रोनहरू सबैजसो लक्ष्य भेदन गर्न सफल देखिए। भारतीय ड्रोन आक्रमणले लाहोर र कराची जस्ता ठूला सहर मात्र होइन, पाकिस्तानी सैन्य मुख्यालय भएको रावलपिण्डी सहरको वायु सुरक्षा प्रणालीलाई समेत भेदन गर्यो। आज दुई मुलुकबीच चल्दै गएको प्रत्यक्ष युद्ध भन्दा पनि पाकिस्तानभित्र चल्दै गरेको युद्ध र त्यसका कारण यस युद्धमा परेको प्रभाव वा युद्धले आन्तरिक द्वन्द्वमा परेको प्रभावमा केही उल्लेख गर्न सकिन्छ। पाकिस्तान 4 प्रान्तहरू र एक स्वशासित क्षेत्रको सङ्घ हो। पन्जाब, सिन्ध, बालुचिस्तान र खैबर पख्तुनख्वा 4 प्रान्तहरू हुन् भने पाकिस्तान नियन्त्रित आजाद कश्मीर, गिलगित बल्तिस्तान सहित स्वशासित क्षेत्र हो। अहिले भारत विरुद्धको द्वन्द्व वा युद्धमा फगत पन्जाब एक्लै लडिरहेको प्रतीत हुन्छ। यी प्रान्तका चरित्रमा थोरै बुझ्दा समग्र पाकिस्तानको प्रारूप र चरित्र बुझ्न सजिलो हुन्छ। सबभन्दा पहिले स्वशासित भनिने आजाद कश्मीर क्षेत्रको कुरा गरौँ। भारत स्वतन्त्र हुनुभन्दा पहिले यो क्षेत्र वर्तमानमा भारतको जम्मू कश्मीर प्रदेश एवं लद्दाख र अहिले चीनको नियन्त्रणमा रहेको अक्साई चीन समेत गरेर महाराजा हरिसिंहको कश्मीर राज्य थियो। स्वतन्त्र पश्चात अविभाजित भारतभित्र रहेका 400 बढी राजा रजैता नियन्त्रित राज्यलाई पाकिस्तान वा भारतमा गाभिने अथवा स्वतन्त्र रहने छुट दियो। काश्मीर र यसमा महाराज हरिसिंह वर्तमानका काङ्ग्रेसका वरिष्ठ नेता कर्ण सिंहका पितालाई पनि छनौट अधिकार दियो। काश्मीरका बहुसंख्यक जनता मुसलमान थिए भने राजा चाहिँ हिन्दू। स्वाभाविक रूपमा हरिसिंहलाई पाकिस्तानमा गाभिन दबाब दियो, तर उनले स्वतन्त्र रहन चाहे। भर्खरै स्वतन्त्र भएको पाकिस्तानले जनजाति सरदारको भेषमा पाकिस्तानी सेना पठाएर लुटपाट मचायो। महाराज हरिसिंहले सामना गर्न सकेनन्। उनले भारतलाई मद्दत गर्न गुहारे। भारतलाई तत्कालीन उपप्रधान एवं गृहमन्त्री वल्लभभाई पटेलले हरिसिंहलाई भारतसँग गाभिने सहमति इन्स्ट्रुमेन्ट अफ एक्सेसनमा दरखास्त गराएर मात्र भारत सेना खटाएर आक्रमणकारी पाकिस्तानी सेनालाई अहिलेको नियन्त्रण घेराभन्दा पर धकेले। त्यसपछिका घटनाक्रम लामो छ, यहाँ उल्लेख गरिरहनु साध्य हुन्न। भारतले जुन खाले इन्स्ट्रुमेन्ट अफ एक्सेसनमा सही गराएर तमखा साना राजा रजैटालाई भारतीय सङ्घमा मिलाएको हो, काश्मीरलाई पनि त्यसरी नै मिसाएको हो। यसै कारण सम्पूर्ण काश्मीरलाई भारतले आफ्नो अङ्ग मान्छ। काश्मीरलाई समापन गरेको दिनमा भारतीय सङ्घको गठनको आधार नै गुम्ने डर छ। पाकिस्तान चाहिँ मुसलमान बाहुल्यतका कारणले काश्मीरलाई आफ्नो मान्छ। भारतका लागि काश्मीर इज्जतको प्रश्न हो। दुई देशबीचको शत्रुता र द्वन्द्वको प्रमुख कारण नै काश्मीर रही आएको छ। वास्तवमा काश्मीर समस्या र साझा शत्रु भारतलाई देखाएर नै बाँकी पाकिस्तान एकत्रित छ। कश्मीरका जनजाति सायद दुवैतर्फ छैनन्, स्वतन्त्र रहन चाहन्छन्, तर दुई मध्ये एक छनौट गर्नुपर्ने अवस्थामा पछिल्लो विकास र आर्थिक कारणले भारततर्फ ढल्किने सम्भावना देखिन्छ। भारत पनि काश्मीर आफ्नो प्रभुत्वमा आयो भने शान्त हुने देखिन्छ। सम्भवतः पाकिस्तानबाट आजाद काश्मीर अलगिँदैछ। अब आउँ बलुचिस्तानतर्फ। सन् 1947मा पाकिस्तान भन्दा बलुचिस्तान स्वतन्त्र राज्य थियो। पाकिस्तानका संस्थापक होममग्द अली जिन्नाह त कालात बलुचिस्तानका राजाका कानुनी सल्लाहकार थिए। कलातका राजा स्वतन्त्र रहन चाहन्थे वा भनिन्छ हदै भए भारतमा मिसाइदिन चाहन्थे। तर सन् 1948 को मार्च महिनामा पाकिस्तानले सैनिक बलका भरमा बलुचिस्तानलाई जबरजस्ती आफूले गाभेको हो। वर्तमान पाकिस्तानको 40% भन्दा ठुलो भूभाग ओगटेको बलुचिस्तानको मौलिक बलोच जनसङ्ख्या चाहिँ एकदमै कम छ। यो क्षेत्र खनिज आदि प्राकृतिक संसाधनमा अत्यन्तै धनी छ। बलोचहरू सुरुदेखि नै पाकिस्तानबाट अलगिन चाहन्छन्। अहिले त विद्रोह अत्यन्तै बढेको छ। प्रत्येक दिन जसो बलोच विद्रोहीहरूले पाकिस्तानी सेनाको नाश गर्दैछन्। अहिले भारत विरुद्ध पूर्व सीमामा केन्द्रित हुनुपर्दा पश्चिमतर्फको बलुचिस्तानको विद्रोहको मार खप्न पाकिस्तानलाई धौधौ परेको छ। वर्तमान भारत पाकिस्तान युद्धले बलुचिस्तानलाई स्वतन्त्र राष्ट्रको दर्जा प्राप्त हुने अत्यन्तै बलियो सम्भावना छ। दर्शकवृन्द, तपाईहरूलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। फेरि पनि यस्तै समाचारका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय नेपाल।